अगाडि बाहिर बसेर खाना खाँदैछु, जति आइज देखा म भागे पो यहीँ बस्छु।
त्यही त।
त भरे भरे रातिसम्म तल घर डुबिहाल्छस्, अँधेरो भइहाल्छस्, म यहीँको यहीँ हुन्छु। सक्छस्?
च्यालेन्ज। हाम्रो किचन डिपार्टमेन्टमा यस्तो छ। हेलो दिदी, आज चिकन फ्राई, ए होइन पर्क हजुर। ए चिकनको त भन्नु भएन त हाम्रो दिदीले, कमला दिदी। चिकन चाहिँ कति केजी छ? ए 12 भन्नुभएको थियो। ओ सरी बिर्सेछु। ल दर्शक मिन, आज यहाँनिर यस्तरी हाम्रो पर्क फ्राई गर्दै हुनुहुन्छ हाम्रो दिदी। हो ढुङ्गा। ल दर्शक मिन, यस्तो छ है हाम्रो आज किचनको डिपार्टमेन्ट। यहाँ पर्क 60 केजी, चिकन 12 केजी पाक्दैछ। ल यस्तो छ। दही कति पो भन्नुभयो?
170 किलो।
ए 170 लिटर दही छ है दर्शक मिन, आज 170 लिटर। ल दर्शक मिन, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दही 170 लिटर आज छ, 170 लिटर। ओहो गजब। ओ my God, ओले
यो चाहिँ अलिक फरक छ। हो, यो चाहिँ देखाइदिनु मजाले ढिक्का एक दिनको एक राते दही हो यो।
ओह कस्तो बाक्लो।
यसमा चाहिँ अलिकति पानी हालेको भरे अलिक
अब पानी त अलिअलि हाल्नै पर्यो, बाक्लो यसरी बाक्लो पनि त।
यो एक राते दही हो, एकदम गाईको दही राम्रो।
हजुर 170 लिटर होइन।
हजुर, 170 केजी।
अनि कस्तो लाग्छ दाइ यसरी श्रमदाताहरूको लागि सहयोग गर्नु?
होइन, यो त धेरै राम्रो हो नि, यसरी गर्न पाउँदा हामी पनि धेरै खुसी छौँ होइन। अनि उहाँ दिदीले यसो आज भाइ हो सहयोग गर्नु भन्नुभयो यसो। अनि।
ए इस्कुस। ल दर्शक हो यो ल आफ्नो आफ्नो ठाउँमा अलग अलग नाम होला होइन, काहीँ करेला काहीँ इस्कुस, हाम्रोतिर नि इस्कुसै भन्छ। दिदीहरू यहाँ टमाटर काट्दै हुनुहुन्छ।
अनि आज भएन। अनि आज के अधिवेशन थियो त, अनि आज घरमा र्याली छ त।
हाम्रो ल दर्शक पनि हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो पर्क यहाँ यस्तो शङ्कर। आज हाम्रो किचनको यहाँ लगभग मासुहरू फ्राई हुँदैछ, चिकन भइसक्यो अरे दर्शक पनि, पर्क हुँदैछ। यहाँ के बनाउनु लाग्नुभयो? दाल। ओके ओके, यस दाल झान्नु आँट्नु भयो हाम्रो दिदीले, ब्युटिफुल दिदीले। ओके ल दर्शक पनि यहाँ चाहिँ दाल झान्नु आँट्नु भयो। ल यहाँ दाल झान्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकबिन यहाँ हाम्रो सब्जी पनि पाक्दैछ, सब्जी पनि पाक्दैछ।
ए मासु खाने भए मासु।
तारा बहिनी यहाँ खाना हाम्रो दिदीहरूले बाँड्दै हुनुहुन्छ। आज अलिक ढिलो भएछ, पानी परेरले गर्दा पनि होला। भात, दाल, मासु,
चुइन्छ यहाँ त, म छाता ओढ्छु नि।
पर्क है बिमला दिदी, बडे खोर्सानी, चिकन पर्क नखानेले यहाँ अचार। हाम्रो कमला दिदीले आज चिकनमा ल है।
अब पक नखानेलाई
ओके, यो चाहिँ दर्शक चिकन खानेलाई चिकन, चिकन नखानेलाई पर्क। यस्तो छ है हाम्रो। ओ my God, पानी परेर दर्शकबिन हाम्रो सबै श्रमदाताहरू यता खाना खाँदै हुनुहुन्छ। यसरी
हाप्पाले मिठो छ।
आज अलिक ढिलो भएछ है सब्जी।
हामी 5:30 बजे त खान्छौँ भात, आज छिटो भयो त।
ए हो, आज चाहिँ छिटो।
अस्ति जङ्गलमा 5:30 बजे खाएको।
अस्तिको हप्ता त 5, 5:30 भएछ, 5:30 बजेको थियो है दाइ।
ठिकै छ, अब यतिको त अब फेरि अब यो सकेर फेरि
आज पनि लगभग 2:10 भइसकेछ।
आज त छिटो भने 2-3 घन्टा छिटो।
छिटो।
आज चाहिँ पानीले गर्दा अलिकति 2 क्रस भयो, नभए 12 बजी नै हुन्थ्यो होला।
पाइप पक्रेर अब पाइप कोर्दा टाढो छ होइन, आज त नजिक भरेको छ।
हो नजिक भएर है। ल तपाईँले त यति धेरै इस्कुस खाँदै हुनुहुँदो रहेछ तपाईँ।
अन्त सब्जी तर आज सब्जी बङ्गुरको मासु चाहिँ आज गनाएको रहेछ है।
ए
आज तपाईँको बासी रहेछ, अरू सबै ठिकै छ, मासु चाहिँ गनाएको रहेछ।
ओके। ल हाम्रो श्रम गरेपछि हाम्रो श्रमदाता दिदीहरू खाना खाँदै चटक्कै होइन, हाँस्नुभयो दिदी मुसुक्कै।
मिठो छ क्या खाना चाहिँ। उता लानु उता लानु अरे लाज लाग्यो होला नि।
अजितले अकबरे खर्सानीसँग अघि खाना खाँदैछ।
यहाँ साइडमा छ अकबर।
मासु छैन त अजित?
सादा
मासु किन छैन? चिकन त खाइन्छ त।
आज नखा, आज साथ भेज नै मिठो लाग्यो।
किन साउनको व्रत हो कि क्या हो? ल हाम्रो स्वास्थ्यकर्मी हाम्रो अजितले खाना खाँदैछ। ल हाम्रो दर्शकवृन्द यहाँ खाना खाने टाइम श्रमदाताहरू थाप्दै पनि आउनु हुँदैछ, आइसक्नेहरूले खाँदै हुनुहुन्छ यसरी। ल यहाँ यसरी बसेको छन् बहिनीहरू सिँढीमा। ल हाम्रो यता चाहिँ हाम्रो युवा श्रमदाताहरू है। ल ठिक छ। ल दर्शकवृन्द यहाँ लाइन लागेर हाम्रो श्रमदाताहरू श्रम गरिसकेपछि खाना थाप्दै हुनुहुन्छ। बस न तारा बहिनी। ओहो खाना खाने टाइम। हाम्रो तारा बहिनीले धमाधम श्रमदाताहरूलाई खाना दिँदै हुनुहुन्छ, अचार दिँदै हुनुहुन्छ हाम्रो तारा बहिनीले, हाम्रो कमला दिदीले चिकन, हाम्रो बिमला दिदीले पर्क। हाम्रो सबै श्रमदाताहरू श्रमदाता नै हो, सबै खाना बाँड्नुहुने श्रमदाताहरू महान। अनि श्रम गरिसकेपछि श्रमदाताहरूलाई खाना यसरी बाँड्दै हुनुहुन्छ। हिलेको लोकल इस्कुस अरे है, हिलेको लोकल इस्कुस। शङ्कर हिलेको लोकल इस्कुस खाने हो। ल यसरी कसलाई हौ? Oh my God, Lila for special. Why is this very special? हाम्रो दर्शक पनि हेर्नु सक्नुहुन्छ हाम्रो लीला बहिनी खै खुट्टा देखाउ त।
अब दुईटा स्कुटी चलाउन जानु भन्नु,
उसको खुट्टा यस्तो भएको छ तर भिडियो बनाउनु छोडेको छैन, हिँड्नु छोडेको छैन। यहाँ खाना पनि यही छेउमै आयो।
अब डबल स्कुटी चलाउनु डबल स्कुटी चलाउन जानु भन्नुभएको छ नि। सिङ्गल स्कुटी
हेर त।
हाम्रो भेनाज्यूलाई
यहाँ मै पनि वितरण हुँदैछ, दही मै। यसरी खाना खाँदै हुनुहुन्छ, खाना थाप्दै हुनुहुन्छ, यसरी खाना लिँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। श्रमदान गरिसकेपछि लोकल हिलेको अरे है, होइन हिलेको इस्कुस।
यसरी बाँडो भन्दा किनेको What is this?
लाट आइपुग्नु भयो। के को थोरै यति खाने, अब नुन पो देखेन यहाँ त, त्यहीँ लगाइरहेछु।
दाजु तपाईँ लाटा हो।
लगाइदिनु
केही छैन।
भर्खर खाना खाँदैछौँ, अब अहिले नबोलौँ।
हँसाउँदै हुनुहुन्छ उहाँलाई अहिले सूर्य दाइले। खाना
यहाँ खालपरी छ मासु, चटनी, अचार, अकबर, ढेडी, नुन सबै पो छ त।
हो।
टेस्टी टेस्टी भएको एकदम दामी छ है।
कस्तो हुन्छ हौ मासु
ओ कस्तो लाग्यो दाइ?
एकदम स्वादिष्ट। काम गरेपछि त साह्रो स्वादिष्ट आउँदो रहेछ हौ खानेकुराहरू पनि।
हो हो
यो काम नगर्नेहरू मात्रै यसो यस्तो यस्तो खाने कि, हामी काम गर्ने यसरी काम के काम खान्छ त्यो।
खानु ल।
है।
दामी हो।
यसमा पनि आरिस छ नि त दाजु।
कहाँ चाहिँ आरिस छैन र, सबै थोकमा आरिस। काम नगर्नेहरू, कहीँ विकास नगर्नेहरू त आरिस गर्ने हो नि।
हो हो
अब हामी यत्रो काम गरेर चाहिँ विकास गरेर हाम्रो मेयर साहबले यत्रो दामी खोला नाला सबै छेकेर विकास बनाइसकेपछि त्यो देखेर आरिस उनीहरूले गर्नु पाएन, सकेनन्।
हो
अनि आरिस नगरी के हो, कहीँबाट पनि नाम आएन। अब आरिस गरेपछि त दुनियाँले चिन्छ नि त, बल्ल फल्ना रहेछ है भनेर चिनोस् भनेर भाइरल हुनुको लागि त्यो आरिस नै गरेको।
अहिले पछिल्लो समयमा भाइरल हुनको लागि पनि हर्क साम्पाङको विरोध गर्छ भन्छन् नि।
ओके
धेरैले गर्छ, त्यही भाइरल हुनुकै लागि हो। नभए उनीहरू कहाँ छन् को छन् भनेर कसैले चिनेन, न तपाईँ चिन्नुहुन्छ न म चिन्छु। जब त्यो मिडियामा आइसकेपछि त अनि सबैले दुनियाँ देख्छन् फल्ना उस्तो छ उस्तो छ भनेर, अनि मात्रै हो चिनिने हो। त्यो विरोध गरेपछि भाइरल हुन्छ। अब राम्रो काम गर्नलाई त अनुहार देखाउनु पऱ्यो नि त, यहाँ सपोर्ट गर्न आउनुलाई त विरोधीहरूलाई त।
ल दाजु ल।
त्यसले गर्दाखेरि राम्रो काम गर्नेलाई सपोर्ट गर्नेहरू हुँदैन, त्यो विरोध गर्नेहरू भाइरल हुनलाई त्यसरी बाहिरबाट भुक्नेहरू हो क्या।
हो। कतिको टेस्टी रहेछ दाइ?
दामी छ, एकदम टेस्टी हो, सबै मिठो,
हो है, श्रमदानको खाना त अब दामी नै हुन्छ।
एकदम श्रमदानको खाना मिठो छ। यसैमा
सबैलाई आउनुहोस्, हाम्रो श्रमदानको खाना खाएर जानुहोस् भन्नुहोस्।
सबै श्रमदान खाना खानु मात्रै पाइँदैन, काम गर्नु पर्यो, यहाँ ढुङ्गा बोक्नु पर्यो, खोला नाला बनाउनु पर्यो, अनि मिठो हुन्छ।
ए खाना खानु।
काम नगर्नेलाई मिठो हुँदैन, आफ्नै तरिकाको खान्छन् होला कि, तर काम गर्नेको चाहिँ यस्तो खाना अब्बर मिठो हुन्छ।
5 स्टार होटललाई पनि जित्छ।
5 स्टार होटललाई जित्दिन्छ।
ओके दाइ।
सबैभन्दा मान्छे मिठो सम्झेर खानुपर्छ, सबै मिठै मिठो छ हाम्रो खाना श्रमदानको।
हो ल खानु है दाइ।
गरिदिउँ गरिदिउँ।
स्लोमा पो भएछ। ल
हो ओ घाम अगाडि बाहिर बसेर खाना खाँदैछु, जति आइज देखा म भागे पो यहीँ बस्छु, त भरे भरे रातिसम्म तल घर डुबिहाल्छस्, अँधेरो भइहाल्छस्, म यहीँको यहीँ हुन्छु, सक्छस्?
त्यही त। च्यालेन्ज,
यस्तो मिठो भात खाइरहेको छु
घामसँग पनि च्यालेन्ज है सूर्य दाइको होइन?
अनि खोर्सानी टोक्नु छु, मिठो छ हौ खाना। लेडी बहिनीले बनाएको छ अचार,
अचार त दामी
तरकारी सम्झु बहिनीले बनाएको छ, उता मासु खोर्सानी सब ठिक छ। आम्मा
झनै खस्यो।
झनै खस्यो। तपाईँ चाहिँ के हो? हजुर ए गम खाउँ न, गम गम खाऊँ न। होइन।
Shit, sorry sorry sorry, I'm sorry, फुटेन त होला नि।
पसिना पनि झरिसक्यो होला भातमा।
स्पेस त भएन। हाम्रो सबै खाना खाँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू।
आज चाहिँ दसैँ हाम्रो कमला दिदी अनि यहाँ आज हाम्रो किचनको के कसो स्पोन्सर को हुनुहुन्छ हाम्रो दिदीले भन्दै हुनुहुन्छ है।
कता पर्छ यहाँ?
ल दिदी सेवारो कमला दिदी।
सेवारो नमस्ते है सबैजनालाई। अनि आजको हाम्रो दातालाई खाना खुवाउने चाहिँ उहाँ युकेबाट जस मैले अस्ति धेरै पहिले 2-3 महिना अगाडि आएको हो कि पटक पटक
ए यो चाहिँ धेरै पहिल्यै आएको दिदी।
वेटिङमा थियो। अनि त्यहाँबाट आज चाहिँ हामीले उहाँको एकदमै व्यवस्थित ढङ्गले खुवाइदिनु दिदी भन्नुभएको थियो मलाई। म उहाँलाई चिन्दिनँ है, जस्तो तपाईँहरू मार्फतबाट उहाँले देख्नु भएर चाहिँ अनि त्यहाँबाट उहाँले पठाउनु भएको।
ए हजुर
अनि अब धेरै दिन भयो होइन बिचरा भाइको पैसाले भनेर अब यसपालि चाहिँ यो आज उहाँको जस्तै स्वर्गीय आमा बाबा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ धरान 15 को हुनुहुँदो रहेछ होइन। धरान 15 हाल युके स्विडेनमा बस्नुहुँदो रहेछ है।
हजुर
स्वर्गीय बुबा चाहिँ कुलबहादुर सेन्याङ र आमा देवी माया मन्याङबो सेन्याङ, साथै ससुरा धर्मसिंह लिङदिङ र सासु आमा तुलमाया योहाङ लिङदिङहरू चाहिँ संसारबाट बिदा लिनु भएकोले उहाँहरूको नाममा 1 लाख रुपियाँ चाहिँ मेरो नाममा आएर होइन, उहाँहरूले के भन्नुभएको भने राम्रो खाना खुवाउनु है दिदी, अब जसले जे भने पनि हाम्रो सो इच्छाले पठाएको तपाईँहरूले बनाएर खुवाउने भनेर हामीले आज मासु पर्कको खुवाउनु भन्यो, पर्क नै ल्यायौँ होइन, चिकन पनि छ नखानेलाई, अनि यसमा अचारहरू मिक्स आलु अनि इस्कुसको छ, अनि त्यहाँबाट मिक्स अचारहरू छ, काँक्रा गाजर मुला मिक्स छ है। अनि त्यस उहाँको चाहिँ हामीले आज चाहिँ राम्रोसँग खुवाउँदैछौँ र उहाँले चाहिँ आमा बाउको नाममा खुवाउनु भएको होइन। खुवाउने दाता चाहिँ सेनिहाङ र रामकुमारी लिङदेन सेनिहाङ युके स्विडेनबाट उहाँले दिनुभएको
उहाँहरूको आफ्नो परिवारको नाममा।
नाममा। अब उहाँको आमा बाउ पनि होइन स्वर्गमा बास होस् भन्न चाहन्छु होइन। अब यति राम्रो छ उहाँ भाइले उहाँको नाममा सबै श्रमदातालाई खुवाउनु भयो र उहाँ चाहिँ एकदमै मेयर साहबको एकदमै उहाँले चाहिँ फ्यान हुनुहुँदो रहेछ क्या, थुप्रै फ्यान हुनुहुन्छ।
ठुलै फ्यान हो,
अर्को फ्यान पनि यहाँ हङकङबाट आइरहेछ। अब कुन दिन हामी यहाँ ल्याउँ बाहिर चाहिँ बाहिरभित्र जस उहाँको काम हेरेर चाहिँ जे होस् एकदमै मान्छे चाहिँ होइन उहाँलाई चाहिँ एकदमै भनौँ न उहाँको कामलाई चाहिँ सम्मान गर्दो रहेछ मेरो विचारमा।
लाइनमा हुनुहुँदो रहेछ। हजुर
अब आज पनि यो 11 र 16को बोर्डर हो, यसमा चाहिँ पहिरो गएको ठाउँमा आज धमाधम काम भइरहेछ र पानीको वर्षा भएको कारणले केही कम्ती थियो।
हो
अब पानी रोकेपछि फेरि श्रमदाताहरू आउनुहुन्छ छ।
हो। अनि दिदी सुन्नु न, तपाईँले भन्नुभयो चिन्नु भएन दातालाई होइन, यसरी नचिनेकोहरूले नि तपाईँलाई कन्ट्याक्ट गर्दै यसरी दाताहरूलाई दिनु, श्रमदाताहरूलाई दिनु भनेर कन्ट्याक्ट गर्नुहुन्छ, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ दिदी?
अझै त्यो चाहिँ यस्तो थियो, सुरुवाती दिनहरूमा मैले आफै पनि खुवाएँ होइन।
हजुर हो हो हो
सुरुवाती दिनमा मैले पनि वाबु धारा बनाएँ होइन, भन्नाले वाबु धाराको स्पोन्सर मैले गरेँ, हाम्रो रोजन भाइलाई भनेर बनाएँ।
हो, सबैलाई थाहा छ। हो
भाइ मलाई एकदमै मेरो आमा बाउको नाममा केही गर्ने इच्छा छ हौ, यहाँनिर मलाई धाराको पानी खुवाउने विचार छ, किनभने मेरो आमाले एकदमै म मरेपछि मेरो चिन्हहरू बनाउनु पर्छ है छोरी भनिराख्नुहुन्थ्यो मलाई।
हजुर हो
आमा म छु ढुक्क भएर बस्नुहोस् भन्थेँ मैले। वाबु धारा बनाएँ, टेबल कुर्सी बनाएँ, मेरै तर्फबाट मेरै हातले मैले त्यो स्टुडियोमा र त्यो नालामा उयो लाउँदाखेरि मैले आफै पकाएर पनि खुवाएँ होइन।
हो
अब जे होस् अब हामी ब्युटिसियनहरू मिलेर पनि खुवायौँ। अनि त्यसमा खाना पनि हाम्रो परिवारबाट धेरैले मैले हाम्रो परिवारबाट खुवायौँ।
हजुर
र अहिले चाहिँ मैले त्यति आह्वान पनि गर्दिनँ, उहाँहरूले नै चुज गर्नुहुन्छ है।
हजुर
र मात्रै नभए म त्यति साह्रो के अरे त्यस्तो मिडियामा पनि धेर बोल्दिनँ, अनलाइनमा पनि धेर बोल्दिनँ।
भन्नेको हुनुहुन्न हो।
अब सो इच्छाले देखिहालेको छ, इच्छा हुनेले दिदी खुवाइदिनु भन्यो भने ओके, नभए ठिकै छ।
तपाईँलाई चाहिँ दिदी तपाईँको फोनको मार्फत या कसरी चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ यसरी दाताहरूले?
मलाई चाहिँ होइन कोही मार्फतबाट आउँछ क्या, जस्तो माखुम भाइलाई अस्ति नै खोजेछ कमला दिदीको नम्बर दिनु भनेर, माखुम भाइले दिदी तपाईँलाई खोज्दैछ है, तपाईँको नम्बर दिएको छु, तपाईँलाई कल गर्छ, तपाईँले रिसिभ गर्नुहोस् भनेर उहाँबाट पनि मैले खुवाएँ होइन। अहिले पनि उहाँले डाइरेक्टै गर्नुभयो, अरू मार्फतबाट होइन।
जस दाताहरूलाई चाहिँ अब धेरैलाई तपाईँको फेस चाहिँ क्लियर थाहा भइसकेको छ होइन दिदी? त्यही भएर पनि
अस्ति पार्लरमा एउटा दिदी आउनुभयो, म चाहिँ कपाल काट्दै थिएँ है, कस्टमरको आएर खुट्टा ढोक्नुभयो, मलाई त लाज लाग्यो।
तपाईँलाई कस्टमरले
मैले होइन कुनै मान्छे आएर दिदी म चाहिँ काम गर्दै थिएँ पार्लरमा, अनि के गर्नुभएको दिदी भनेको, अब तपाईँले कति जे होस् मान्छेले जे जस्तो देख्दा पनि यो हाम्रो दुःख होइन, हाम्रो दुःखको रेस्पेक्ट चाहिँ हुँदो रहेछ।
ए कुनै हजुर हजुर एउटा जस तपाईँको रिस्पेक्ट होइन अरूमा।
किनभने म पैसा भनेको पार्लरमा भन्दैछु म कमाउन सक्छु बसेँ भने, मेरो कस्टमरले पार्लरै छोडेर तपाईँले अहिले दोकान सुक्यो भन्छ, सुक्दैन चल्छ भन्छु छुट्टीको बेला।
हो हो
अब भ्याएको बेला यहाँ त डेली त म होइन आउँदिनँ नि त, त्यो बेलामा बस्छु उता होइन।
हुनुहुन्न
अनि त्यसरी मैले घरको काम पनि त मेरो कति पेन्डिङ हुन्छ होइन, घरमा सबै छोरी मान्छेको कामै हुन्छ। यति यति गर्नु पनि हामी भोग्नेलाई धेर छ होइन। अब अरूहरूले जे भने पनि यसमा पनि हाम्रो, तर यति खुसी लाग्छ मलाई त्यो बितेको दिनहरू, जस्तो हामीले हजुर त्यो कोकाको जाडोमा काम गरेको होइन, त्यो हाम्रो मेयर साहब राति त्यतिखेर त 6 बजे 5 बजे रात पर्थ्यो सर, हामी 7-8 बजे त्यो ठाउँमा आगो फुकेर भात खाएको दिनहरूलाई सम्झिँदा आफूलाई एउटा एकदम अर्कै फिल हुने क्या आनन्द।
सुरुवातमा होइन दिदी? हो हो
जस्तो यति गरेछौँ, आज हामीले पानी खान पाइरहेछौँ होइन, केही then थियो।
हो
अब अरूहरूले जेसुकै भन्नुहोस् होइन, केही नेभर माइन्ड, तर आफूले आफूलाई चाहिँ आहा मैले पनि केही गरेको थिएँ, यति थोरै पसिना बगाएको थिएँ भनेर आफूलाई चाहिँ केही महसुस हुन्छ, गौरव लाग्छ आफूले आफूलाई है।
तपाईँलाई आफै भित्रैबाट खुसी फिल भएर आउँछ होइन दिदी?
त्यो फिल हुन्छ, त्यो बितेको दिनहरूलाई सम्झिन्छु, एउटा रमाइलोपन पनि हुन्छ, दुःख भए पनि। कस्तो जाडो थियो होइन, कति गाह्रो थियो हजुर।
फेरि दिन छोटो है दिदी, जाडोमा एकदम छिटो दिन सकिन्छ।
फेरि त्यो कोकाको चाहिँ है साह्रै लामो भिड, गएको मान्छे 3 घन्टामा मुनि जाने, 3 घन्टामा अलिक बुढाबुढी चाहिँ भर्खरको चाहिँ 1.5 घन्टा होला, त्यति टाढो होइन। कस्तो दुःख गर्नुभयो, स्ट्यान्डबाजी भन्नुहुन्छ, तर होइन नि, भिड पखनामा हाम्रो मेयर साहब झन्डै पनि लड्नुभयो होइन।
हो
अब त्यसलाई त्यो चाहिँ उहाँले दुःखै गर्नुभएको र त विकास भइरहेछ।
हो नि दिदी, हो
स्ट्यान्डबाजी भन्ने बित्तिकै विकास हुँदैन नि। अब यसो हिलो दलो दुःख गर्नुभएछ।
दुःख नगरी होइन
अब अरू त म कुनै नेता पनि होइन, कुनै राजनीतिको मान्छे पनि होइन, म एउटा सामान्य ब्युटी पार्लर चलाएको गृहिणी होइन। अब यो एउटा सोसियल चाहिँ हल्का मैले बारम्बार भने मैले पत्रिकामा नदेखेको लुकेको मैले भनौँ न, अब बारम्बार त सकिँदैन, कुनै बेला क्यान्सर पीडितलाई अलिकति आफन्तबाट उठाएर अथवा आफैबाट र एक दुईजनाको ज्यान बचाइयो।
सामान्य।
अब धेरैलाई सकिँदैन, अब बार बार दिँदैन पनि होइन। र अनि यो कोरोनामा पनि धेरै गरियो, तर अब त्यो चाहिँ हामीले पत्रिकामा देखाएनौँ, किनभने आफूले त्यो कसैको भोक तिर्खा हेरेको पत्रिकामा देखाइराख्ने कुरा पनि मलाई ठिक लाग्दैन। र यो चाहिँ हामीले यहाँ बोल्नु परेको पनि मलाई बोल्न मन लाग्दैन, तर हाम्रो दाताहरूले चाहिँ उहाँहरूले तपाईँले खुवाएपछि हाम्रो त्यहाँ पारदर्शीको लागि चाहिँ बोल्नुपर्छ भनेर बोलेको।
हो त्यो त हो, दाताहरूसम्म पुग्नु त पर्यो नि होइन दिदी?
पुग्नु पऱ्यो मेरो पैसा के। अब तपाईँहरूले आजको पैसाको खाना हेर्नुहोस् है, चिकनलाई चिकन, अब पर्कलाई पर्क छ, 60 केजी छ,
कति छ दिदी चिकन आज? 60? ए
12 केजी छ, दही मही छ टन्नै, दहीमै टन्नै छ आज।
ए दही मही पनि
अनि यसमा भेजीहरू टन्नै छ। र उहाँको जस्तो युकेको हाम्रो सेन्याङ भाइले, सेन्याङ भाइ र रामकुमारी लिङ्गदेनज्यूहरूले चाहिँ साह्रै श्रमदाताको माया, हाम्रो मेयर साहबको माया गर्नुहुँदो रहेछ। उहाँहरूले बारम्बार हेरिराखेको हुन्छ तपाईँहरूको न्युजहरू होइन, साह्रै उहाँहरूले मिस गरिराख्नु भएको छ। आज त उहाँहरूको अब भरे यो तपाईँहरूको न्युजमा हेरेर उहाँहरूलाई पनि एक प्रकारको आनन्द फिल हुन्छ होइन।
हो हो
अनि म भन्न चाहन्छु है उहाँलाई धेरै धेरै धन्यवाद। अब यो पनि तपाईँले मलाई नै छानेर पठाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। अब आज हामीले तपाईँको चाहिँ एकदमै राम्रो बनाउने कोसिस गर्दैछौँ, पानी परे पनि केही छैन, खुवाउँछौँ।
पानी आँधीले छेक्दैन होइन दिदी हाम्रो श्रमदानलाई?
हाम्रो अब यहाँ दिदी बहिनीले एकचोटि लिइदिनुहोस् न, उहाँहरूले सघाइराख्नु भएको छ।
हुन्छ हो कुकहरू होइन।
हाम्रो शङ्कर भाइले धेरै दुःख गर्नुहुन्छ, हाम्रो ग्यालरीको छोराहरू लक्ष्मण भाइ दिल्लीहरू सबै एकसाथ भएर हामी चाहिँ राम्रै आज खुवाउने विषय जस विचार छ।
हो। ल दिदी, जाँदा जाँदै अन्तिममा अरू दर्शकवृन्दहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब भनिराखेको सबैजनाले जति पनि सहयोग गर्नुभयो होइन, जति पनि अब पहिले पहिले मलाई गरिराख्नु भएको र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अलिअलि श्रमदानमा चाहिँ आइदिनु होला भन्न चाहन्छु है। धरान विकास भए पनि नेपालकै विकास हुन जान्छ। र मलाई जति पनि यहाँनिर मेरो यो दिदी बहिनीहरू जहिले मलाई साथ दिनुहुन्छ। आज हामी रामकुमारी दिदीले पनि 3000 कमला आइज यहाँ भनेर चटपटे सटपटे चिसो खुवाए भनेर दिनुभयो उहाँले पनि होइन। र यहाँ हाम्रो शङ्कर भाइलाई चाहिँ म एकदमै विशेष विशेष धन्यवाद दिन्छु। उहाँको सपोर्टबाट नै यो एकदम यति ठुलो आजको भान्सा, अब यो ठुलो हाम्रो 20 केजी होइन, कति कति केजीको भाँडाहरू हामी उठाउन सक्दैनौँ, उहाँहरूले सघाउनुहुन्छ, दिल्लीले सघाउनुहुन्छ। आज त दहीको लागि ग्यालरी दिदीको छोरा पनि आउनु भएको छ पर। सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र पत्रकारज्यूहरूलाई पनि तपाईँहरू मार्फतबाट यो पुगेको सूचनाबाट केही हाम्रो श्रमदाताहरूलाई चाहिँ खानाको लागि आएको बेला आएर पकाइदिन्छु, अरू बेला त म त्यति आउनु नै भ्याउँदिनँ होइन।
त्यही ठुलो श्रमदान हो नि दिदी तपाईँहरूको पनि। यसरी त अनि दाताहरूले पनि डाइरेक्ट कन्ट्याक्ट गर्दै तपाईँहरूलाई यसरी भन्नुहुन्छ, एउटा विश्वास।
हजुर, विश्वासले अब हामीले अघि यहाँ हाम्रो एउटा पत्रकार भाइ आएर ब्याङ्किङहरू देखाउनु भनेर, अब ब्याङ्किङ भनेको हाम्रो नेपालमा कोही बेला लाइन हुँदैन, कोही बेला ठुलो दोकानमा हुन्छ, सानो दोकानमा हुँदैन।
अब श्रमदानमा चाहिँ ल्यापटप ल्याएर आउनु पर्ने भयो त।
पानी परेर यहाँ छाना त छैन, छानाको व्यवस्था छैन। अब यी बिजुली पनि लाइन जान्छ, अब त्यो चाहिँ गर्दै गरौँ, गरेको राम्रो पारदर्शी, तर अलिकति थोरै असम्भव चाहिँ अब सब्जीवाला 1 किलो खोर्सानी होइन, आधा किलोमा त त्यो त त्यसमा त धेरै गाह्रो हुन्छ।
उनीहरूको धेरै चान्सुन जान्छ नि दिदी।
अब टेम्पूवालाहरूसँग हुँदैन, टेम्पू ढुवानी पनि, तर हामी त लेखेर चलाउनेछौँ र पछि भएको खण्डमा त्यो पनि राम्रै हो भन्न चाहन्छु म।
त्यो सकिन्जेल गरिन्छ भन्नु न होइन दिदी?
हजुर, हाम्रो पत्रकार तपाईँको तारा बहिनीलाई धेरै धेरै धन्यवाद। सेयर, सब्सक्राइबर, लाइक गरिदिनु होला सम्पूर्णले भन्न चाहन्छु।
ल, हाम्रो कमला दिदीले नि सानो समयमा सबै बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिदीलाई।